हाम्रो हातमा बिरुवा बोकेर बस्नुहुने, हातमा बिरुवा बोकेर बस्नुहुने, हामीलाई पर्खिराख्नुहुने, हातमा बिरुवा लिएर सेल्फी मात्रै खिचेर बसिराख्नुहुने। हातमा बिरुवा लिएर बस्नुहुने, भर्खर आउनुहुनेहरूले चाहिँ मलाई पारी होइन, म अघि अघि हिँड्छु, तपाईँहरू पछ्याउनु होला। र हाम्रो दिनेशजीले मलाई सुनिराख्नु भएको छ अथवा हाम्रो टिमको मान्छेले सुनिराखेका छन् भने त्यो झाडी फर्ने सिक्कल र एउटा खन्ती, त्यो झम्पल जस्तो रडको बनाएको त्यो पनि लिएर आउनु होला। ल, र पारिपट्टि फेरि कुन चाहिँ ट्रेनिङ सेन्टर आएछ? ट्रेनिङ सेन्टर हो, वृक्ष रोप्न आएको हो। ढुङ्गा यहाँ यता ढुङ्गा खाने यता। यहाँ सहयोगको लागि धन्यवाद, यहाँहरूले सबैले के अरे सहयोग गरिराख्नु भएको छ, सबैसँगलाई धन्यवाद छ है त। हस्।
कुन कुन भयो boy? Gorkha Paltan, Gorkha Paltan pre army training centre कि ट्रेनिङ सेन्टर कि। अब हाम्रो युवाहरूले ढुङ्गा सुङ्गा फुटाएर पत्थर फोडेर उहाँहरूले चाहिँ प्रगति गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। अनि साथै उहाँहरू सबै भर्ती गरेर चाहिँ भोलि हाम्रो देश बिर्सिनुहुन्न भन्ने हामी चाहन्छौँ। फेरि ताली लिएर गरिदिनुहोस् हजुर।
ए हुन्छ ल।
ट्रेनिङ सेन्टरबाट पनि यसरी खादा आएको छ, यो लिइदिनु हुन हाम्रो चेलीबेटी कता हुनुहुन्छ, ल आइदिनुहोस् त समितिको दिदीबहिनीहरू।
दुईजना कहाँदेखि आउनुभयो त तपाईँहरू? पुरा गफ गरेर गिटी कुट्दै हुनुहुन्छ।
हामी 8 नम्बरबाट।
धरान 8?
हजुर, 8 11, ऊ 8बाट, म 11।
ए 8 11बाट हुनुहुन्छ दुईजना साथी।
हजुर, साथी दाईहरूसँग आएको हामी।
ए अनि यहाँनिर फर्स्ट टाइम हो कि पहिला पनि आउनु भएको छ?
फर्स्ट टाइम हो हाम्रो
First time. के गर्नुहुन्छ तपाईँ?
पढ्दै।
पढ्दै हुनुहुन्छ? पढ्नु चाहिँ सजिलो कि गिटी कुट्नु सजिलो रहेछ?
दुइटै गाह्रो, दुइटै गाह्रो छ।
दुइटै गाह्रो छ। गिटी कुट्नु अझै गाह्रो होला।
यो त गाह्रो छ, यो झन् धेरै गाह्रो छ।
ए अनि तपाईँ हाम्रो हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ तपाईँलाई? मेयर हर्क साम्पाङ मान्छे काम उहाँको कस्तो लाग्छ ल भन्नुहोस्।
मान्छे कि काम? काम पनि राम्रै छ, मान्छे पनि ह्यान्डसमै हुनुहुन्छ।
होइन, मान्छे पनि मन पर्यो,
मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, काम पनि राम्रै छ।
काम पनि राम्रो मान्छे पनि राम्रो भनेपछि धरान विकास हुने भयो, भइसक्यो।
भइसक्यो त, हुँदैछ, गर्नुपर्छ नि,
3 महिनामा धरान विकास भइसकेको फिल भयो तपाईँहरूलाई? जे होस् भइसक्यो है।
भइसक्यो त। यतिको विकास हुनु भनेको त राम्रै हो, अब बिस्तारै बिस्तारै हुँदै जान्छ नि।
लसुने भनौँ न होइन, चिउरी। लसुने त हामीले नचिने पनि कसै कसैलाई त थाहा हुन्छ, पहिलेको मान्छेहरूलाई, गाउँको मान्छेहरूलाई थाहा हुन्छ। चिउरी खाने चिउरी हुन्छ नि, त्यसको फल पनि फल्छ, खानु पनि मिल्छ र त्यो बाहिर भित्रको।
संस्थाबाट ल्याएको क्या दिदीहरू? संस्था होइन।
त्यहाँ फल्लीहरूले चाहिँ ढुङ्गा बोक्नु सघाउनु है।
ए हुन्छ हुन्छ हुन्छ।
म त कति संस्थामा आउँछु भाइ।
हो र?
ममता
हजुर। सबै इन्डियाबाट लिएर खान्छ।
अब 2 वर्षमा त फल्छ होला होइन सर?
यतातिर यो फल, यो फलेपछि आउनु, मजाले टिपेर खानु, भाँच्नु चाहिँ नभाँच्नु, के के खाने, को कोले खाने, खाँदा हुन्छ।
नगरले त डन्ठा लाउँदैन होला नि होइन?
लाउँदैन, सबै खाने हो। आम्बो खाँदै बस्ने हो,
अम्बक ठुलो यत्रो यत्रो फल्ने ल्याएको
सुन्तलाहरू खाँदै बस्ने हो। खोर्सानी पनि रोपेका छौँ, नुन मात्रै लिएर आउनु। खोर्सानी पनि छँदैछ, बगरभरि रोपेका छौँ, नुन मात्रै लिएर आउनु।
सुकेको दाउरा त काट्नु पाइएन।
आँप छँदैछ।
51, 151 छ।
भयो, अब उठौँ म।
एकछिन एकछिन आराम गर्नुहोस् न, थाक्नु भएको छ ल, एकछिन आराम गर्नु न।
खै हामी यसो एउटा ग्रुप पनि फोटो खिचौँ न मेयर साहब।
यहाँ
ठिक छ,
अब उहाँ व्यस्त, उहाँभन्दा हामी व्यस्त, अनि भेटघाटै हुँदैन।
हुँदैन हुँदैन।
ल आउँदैछु आउँदैछु, खै त
तपाईँ पढेर सुनाउँछु, तपाईँ क्यास थाप्नु।
ल धन्यवाद दिनु एकछिन। अब एकछिन सबै चुप लागौँ है। ल यहाँ यसबाट
उयो राख्नु कि मेरोबाट खिच्नु ल, अनि पठाइदिन्छु। यताबाट जाऊ।
हो त्यहाँबाट।
भयो। ल, आदरणीय महानुभावहरू होइन, हाम्रो यसरी सहयोगी दाताहरूको नामावली दिने क्रममा हाम्रो अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमती पूर्णमाया पाङफाक पाङबत लिवाङ लिम्बूबाट उहाँको स्वर्गीय श्रीमान फर्स्ट 7 GR 21148551 army number Amar Bahadur लिम्बूको स्मृतिमा खाजापानी भनेर बाबत रु 10,000 हामीलाई सहयोग गर्नुभएको छ। त्यसको साथसाथै उहाँहरूले 160 बोट बिरुवा पनि मेयर साहबलाई हस्तान्तरण गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै ताली, जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल ल उहाँ बोलिदिनुहुन्छ हाम्रो।